खोइ हाँसो पुगेन। हाँसो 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 हाँसो। त बन्धुहरू, यहाँहरूलाई पुनः एकपल्ट म स्वागत गर्न चाहन्छु। यो चरणमा हामी केही कुरा राख्दै आइरहेका छौँ र राख्नेछौँ। पहिलो कुरा, यहाँहरूको जिज्ञासा जहिले पनि प्रकारान्तरमा समस्यासँग सम्बन्धित रहेको पाइएको छ र धेरैको जिज्ञासा मलाई यो रोग भयो, यो समस्या भयो, यो समस्या भयो र त्यसको समाधान के हो भनेर खोज्ने गर्नुहुन्छ। तर सबैले बुझ्नुपर्ने र सबैलाई बुझाउनु पर्ने कुरा के त भने, जति पनि तपाईँलाई आएका समस्या हुन्छन्, चाहे शरीरको दुखाइको कुरा गरौँ या डिप्रेसनको कुरा गरौँ, चाहे तपाईँलाई भएको डायबिटिजको कुरा गरौँ या कसैलाई भएको क्यान्सरको कुरा गरौँ, यो जम्मै कुरा रोग होइन, यो लक्षण हो। यिनीहरू रोग होइनन्, यिनीहरू रोगका लक्षण हुन्। मैले यसरी किन भने त भने, नाना थरीका रोग मान्छेमा किन देखा पर्छ भने, नाना थरीका रोगहरू शरीरमा गडबड भयो, मनमा गडबड भयो र त्यसको परिणामस्वरूप लक्षणहरू देखा पर्छ। त्यो लक्षणलाई हामी रोग भन्ने गर्छौँ, लक्षणहरूलाई हामी रोग भन्ने गर्छौँ। अब यो लक्षणलाई मेटाएर, लक्षणलाई सम्बोधन गरेर रोग त जाँदैन, किनकि रोगको मूल जड चाहिँ जीवनलाई हामीले गडबड गरिदिनु हो, प्रकृतिसँग टुटेर कटेर बाँच्नु हो। याद राख्नुहोस् यो शब्दलाई। जब हामी प्रकृति मातासँग कटिएर बाँच्छौँ, टुटेर बाँच्छौँ, अनि त्यसको सजाय पाउँछौँ हामीहरू। त्यो सजायलाई हामी रोग भन्छौँ। त्यसकारण पहिलो कुरा, मैले कहाँ कहाँ गडबड गरेँ त्यसलाई सच्याउने हो क्या। न्युटनको third law, every action has an opposite and equal reaction. हरेक क्रियाको प्रतिक्रिया हुन्छ। यो रोगहरू जम्मै प्रतिक्रिया हुन्। क्रिया हामीले पहिल्यै पहिल्यै गऱ्यौँ। Can you imagine it? Whole life we have been doing kriyas. अनि रोग इज प्रतिक्रियाज। रोग्स are प्रतिक्रियाज। हामीले जिन्दगीभर क्रिया गऱ्यौँ, ठिक ठिक परिणाम, क्रिया गलत भयो, परिणाम गलत भयो। राइट र रङ? त्यसैले भगवान बुद्धले आफ्नो सूत्रमा के भन्नुभएको थियो भने, ये धर्म पभवा, यो मेरो धर्म कारण र कार्यमा जोडिएको छ। किनकि बिना कारण कुनै प्रब्लम, संसारमा बिना कारण कुनै प्रब्लम मान्छेले आउँदै आउँदैन। त्यहाँ कारण छ। त्यो कारण के त? हामीले हिजो गरेका क्रियाहरू। क्रिया के त? खानै पर्ने कुरा नखाएको अनि नखानु पर्ने कुरा खाएको। खानै नहुने कुरा छोडेनौँ, खानै पर्ने कुराहरू खाएनौँ।
यो क्रिया भयो। प्रतिक्रिया रोग। गर्नै पर्ने व्यायाम, शारीरिक परिश्रम गर्दै गरेनौँ, अनि गर्नै नहुने लामा लामा आराम, मेचमा बसेर, खाटमा बसेर, कौचमा बसेर गर्दै रह्यौँ, त्यो क्रिया भयो। प्रतिक्रिया रोग। सुत्नै पर्ने 7 देखि 9 घन्टा, बिरामीलाई 10 घन्टा, त्यसरी सुत्दै सुतेनौँ, सुत्नै सकेनौँ, त्यो क्रिया। प्रतिक्रिया समस्यै समस्या। खानै पर्ने पानी 2 देखि 3 लिटर खानौँ, खानै नहुने पेय पदार्थहरू कोक, फ्यान्टा, स्प्राइट, खानै नहुने कुरा। यो कसै कसैले खुवाउँदा सित्तैमा पायो भने कहिलेकाहीँ खाँदा केही फरक परेन, कहिलेकाहीँ पैसो तिरेर खाने चिज चाहिँ होइन है। सित्तैमा पायो भने ठिकै छ, किनकि सित्तैमा पाउनु भनेको कहिलेकाहीँ हुन्छ। यो ठट्टाको भाषामा पारामा के भने त भन्नाले कोक पिउनु हुन्छ कि हुँदैन भन्नाले आफूले किनेर पिउनु हुँदैन, अब कसैले खुवाइदियो भने ठिकै छ, कहिलेकाहीँ खाएर त्यसलाई पचाइदिन्छ। त्यसकारण खानै पर्ने पानी 2-3 लिटर दिनको खानु, खानै नहुने पिउनै नहुने सबै पेय पदार्थहरू पिउँदै गऱ्यौँ। अहिले त रेड बुल र रेड बुल म पनि पिउँछु फेरि कहिलेकाहीँ, जब एनर्जीको लेभल लो हुन्छ त्यो बेला चाहिँ तत्काल तपाईँलाई एनर्जी चाहिने हुन्छ, त्यो कहिलेकाहीँको कुरा, once in a blue moon, त्यो बेला त हुन्छ। फेरि कहिलेकाहीँ त जे गरे पनि हुन्छ, बे गरे पनि हुन्छ भन्छ, तर जहिले चाहिँ त गर्नु भएन। ठट्टाको पारामा है फेरि यसलाई अर्को अर्थ लाउनु पाइँदैन, यो मेरो बोल्ने शैली हो। अनि मान्छे म हाँसेको देखेर पनि बडा रिसाउँछन्। अब गीतमा त म्युजिक हुनैपर्छ नि भाइ, प्रवचनको यो म्युजिक हो यो क्या। ओके, त्यसकारण फेरि पनि फर्कौँ, पिउनै नहुने पेय पदार्थहरू जिन्दगीभर पिउँदै बस्यौँ, पिउनै पर्ने शुद्ध पानी थोरै पियौँ। परिणाम त्यो त क्रिया भयो, प्रतिक्रिया रोग। सोच्नै पर्ने पोजिटिभ थिङ्किङ, सकारात्मक सोच त्यो कहिलेकाहीँ मात्रै गऱ्यौँ, नकारात्मक सोच गर्नै नहुने जहिले जहीँ पनि गऱ्यौँ, त्यो प्रक्रिया। अनि प्रतिक्रिया के भयो? रोगै रोग। जानै पर्ने ठाउँमा कहिल्यै गएनौँ, जानै नहुने ठाउँमा कहिल्यै छोडेनौँ, त्यो क्रिया। एकचोटि विचार गर्नुहोस् त, तपाईँ जान्नु नहुने ठाउँ कहाँ कहाँ गए जान्नुभयो? हाँ, न त रोग कहाँबाट आयो? बताउनु मलाई, तपाईँको रोग आउनुको कारण तपाईँ जान्नुहुने ठाउँमा गइरहनु भएको छ र जानै पर्ने ठाउँमा गइरहनु भएको छैन, प्रतिक्रिया भइरहेछ यो रोग। भेट्नै नहुने मान्छेलाई तपाईँ छोड्नुहुन्न, आनन्द आउँछ, खुसी लाग्छ, मस्ती आउँछ भनेर भेटिरहनु भएको छ, होइन त? अनि भेट्नै पर्ने मान्छेहरूलाई तपाईँले छुटाइरहनु भएको छ, अनि परिणाम रोग। Can you imagine it? गर्नै नहुने काम गरिरहनु भएको छ, गर्नै पर्ने काम छोडिरहनु भएको छ, यो क्रिया अनि प्रतिक्रिया रोग। Can you imagine it? Every action has an opposite and equal reaction. सबै एक्सनको रियाक्सन हुन्छ। त्यसकारण जति पनि हाम्रो शारीरिक र मानसिक रोग हो, समस्या हो, यो रियाक्सन हो। एक्सन के त? पास्टमा एक्सन गऱ्यौँ, त्यो हामीले बिर्स्यौँ, त्यही एक्सनको परिणाम भोगिरहेका छौँ हामीले। राइट? Right or wrong? Okay. त्यसैले अब जुन जुन क्रिया गरेर रोग आयो हामीलाई, ती ती क्रियालाई बन्द गरौँ र जुन जुन क्रिया गरेर स्वास्थ्य आउँछ ती ती क्रियालाई जोडौँ। सक्यो कुरा, सिम्पल। जुन जुन कर्म गरेर हामीले रोगलाई निम्त्यायौँ ती ती कर्मलाई अब छोडौँ। सकल पापस्य अकरणं। भगवान बुद्धले छोड्नु भएको सन्देश, सकल पापस्य अकरणम कुशलस्य उपसम्पदा सचित्त पर्योदपनम एतं बुद्धानुशासनम। सबै पापलाई आजबाट बन्द गरिदेऊ बाबु। बुद्धले त्यसलाई पाप भन्नुभयो, मैले क्रिया मात्रै भने, गलत क्रिया भने। सकल पापस्य अकरणम, जति पनि पाप कर्म भयो हामीबाट, जानेर पनि नजानेर पनि, नजानेर त भयो नै, जानेर पनि भयो, किनकि पाप मिठो हुन्छ, त्यसलाई सस हाल्नु पर्दैन, नुन खुर्सानी हाल्नु पर्दैन, पाप चाहिँ त्यत्तिकै निस्तै खाँदा पनि मिठो लाग्छ मान्छेलाई, त्यस कारण छोड्दैन पाप। अनि राम्रो कुरा स्वाद हुँदैन त्यसमा, स्वाद बनाउनु पर्छ, खुब चपाएपछि मात्रै स्वाद आउँछ। त्यो दुर्खो जस्तो हुन्छ कि छुर्पी जस्तो, त्यो सुरुमा स्वादै लाग्दैन राम्रो कुरा, चपाउँदै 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 बल्ल गएर स्वाद आउँछ। राम्रा कुराहरू जम्मै चाहिँ चपाउँदै चपाउँदै स्वाद आउँछ, खराब कुरा डाइरेक्ट पहिल्यै स्वाद, त्यहाँ मसला चाहिँदैन, चपाउनै पर्दैन। गएर चाहिँ चटपटेहरू किन्नुहोस् त, तैरे यो पोट्याटो चिप्सहरू अचेल बच्चाहरू खुब खान्छन् नि, this is the one of the most dangerous poisons to your children. Can you imagine it? तपाईँले खानु हुने चाहिँ क्यान्डिजहरू, बच्चाहरूले खाने चाहिँ सुगर लोडेड चक्लेट्सहरू हुन्छ नि, it's a poisons. त खाना साथ मिठो लाग्छ, के गर्नु? दुर्खो होइन त्यो, दुर्खो त बच्चाले खाँदै खाँदैन, किनकि स्वाद लाग्दैन, छुर्पी त खाँदैन बच्चाले। ओ त्यस्तै हामीले पनि गऱ्यौँ, गर्नुपर्ने काम जीवनमा गरेनौँ, किनकि त्यो सुरुमा स्वाद आउँदैन। त्यसकारण त योग पनि मान्छेले गर्दैनन्, ध्यान पनि गर्दैनन्, किनकि गाह्रो हुन्छ सुरुमा। डिस्कोमा जानुहोस् मजा हुन्छ, फुटबल हेर्न जानुहोस् मजा हुन्छ, सिनेमा हेर्नुहोस् मजा हुन्छ, इमेल खोल्नुहोस् मजा हुन्छ, ठमेल जानुहोस् मजा हुन्छ। सुरुमा त मजा हुने कुरामा त मान्छे गइरहन्छन्, Can you imagine it? त्यसैले सकल पापस्य अकरणम कुशल सम्पदा, सबैलाई पाप गर्न छोडिदिनु अब, गल्ती काम बन्द गरिदिनु अब। जुन जुन कुराले रोग आउँछ त्यो नगर्नु, र जुन जुन कुराले चाहिँ स्वास्थ्य आउँछ त्यो कुरालाई जोड्नु। कुशलस्य उपसम्पदा भनेको त्यही हो, कुशल कर्मलाई जोड्नु, खराब कर्मलाई छोड्नु, कुशल कर्मलाई जोड्नु, सक्यो कुरा। जहाँबाट रोग आयो त्यहीँबाटै जान्छ, जहाँबाट रोग आयो कारणै हामीले काटिदिएपछि सक्यो कुरा। नरहे बाँस नबजे बाँसुरी, नरहे बाँस नरहे बाँसुरी, किनकि बाँस रहुन्जेल त बाँसुरी हुन्छ, बाँसबाट बाँसुरी बन्छ, त्यसकारण बाँस रहेसम्म बाँसुरी हुन्छ, त्यसकारण बाँसको घाडीलाई नै काट्दिनु, बाँसुरी चट। नरहे बाँस नबजे बाँसुरी। ओके, यति कुरालाई बुझ्नुहोस् मित्र। त्यसैले हामीले यो रोगलाई के गर्ने भनेर नसोध्नुहोस्, यो तपाईँले जन्माउनु भएको सन्तान हो, तपाईँले कतै गडबड गरेर जन्माउनु भएको सन्तान हो यो रोग। त्यसकारण त्यो गडबडीलाई रोक्नुहोस्। जबसम्म तपाईँले गडबडी पाप कर्मलाई, गलत कर्मलाई रोक्नुहुन्न, सच्याउनुहुन्न, तबसम्म रोग त आइ नै रहन्छ मित्र। एउटा एउटा जान्छ, चारवटा ग्याङ लिएर आउँछ त्यसपछि, त्यसलाई पनि उपचार गर्दा गर्दा त्यो दबाइन्छ, आठवटा फेरि चाहिँ ग्याङ लिएर आउँछ रोग। मर्ने बेलासम्म त मान्छेसँग सोध्नुहोस् त कति रोग हुन्छ, कति खुट्टा पनि दुख्छ, मुटु पनि दुख्छ, नाक पनि बन्द छ, कानले पनि सुन्दैन, आँखा पनि कमजोर भइसक्यो, पेट पनि दुख्छ, डिप्रेसन पनि छ, सबै कुरा हुन्छ मर्ने बेलासम्म त धेरै मान्छेलाई। किन इमेजिन? त्यसकारण मेरो मित्र फेरि पनि बटम लाइनलाई बुझ्नुहोस्, रोग परिणाम हो अनि कारण तपाईँको कर्म हो। त्यो कर्मलाई सच्याउनुहोस्, परिणाम सचिन्छ। कर्मलाई, पुरानै कर्मलाई जारी राख्ने हो भने डेफिनेटली नै रोगको बाढी आउन छोड्दैन। र यही सन्दर्भमा हामीले केही समय अगाडिदेखि गरिएको कुरा, रोगका कारणहरूमा सबभन्दा ठुलो कारणमा खम्बाको रूपमा 5-6 वटा कारणको व्याख्या गरिरहेका छौँ। त्यसमध्ये एउटा कारण चाहिँ निद्राको कुरा गरिरहेको छु। अब फेरि पनि यो म निद्राकै सेरफेरमा कुरा गर्न चाहन्छु, किनकि त्यो टुङ्गो लागेको छैन। पहिलो कुरा, मान्छे सुत्दा पाइनियल ग्ल्यान्डबाट कुन केमिकल निस्कन्छ भनेको थिएँ मैले? मेलाटोनिन। डिएमटी पनि निस्कन्छ त्यसबाट, तर अहिलेलाई मेलाटोनिनको कुरा गरौँ। मेलाटोनिन त्यो केमिकल हो जसले तपाईँलाई सुताउँछ। अनि मेलाटोनिन निस्केन भने तपाईँ सुत्न सक्नुहुन्न। एक दुईजना मित्रले कमेन्ट के गर्नुभयो भन्नाले यो कुरा मिलेन, किनकि कोही कोही मान्छे थकाइ लागेपछि दिउँसो पनि सुत्छ। हो, सुत्नलाई मेलाटोनिन बाहेक अर्को हर्मोन पनि छ भन्ने थिएँ मैले। कुन? एडिनोसिन। एडिनोसिन भनेको त्यो हर्मोन हो जसले चाहिँ थकानको फिलिङ दिन्छ, त्यो थकानको फिलिङले पनि निदाउँछ। त्यस कारण त्यो अर्को हर्मोनले पनि सहयोग गर्छ। त्यस कारण दिनमा पनि मान्छे सुत्छ नि थकाइ लागेपछि। हो, मेलाटोनिन त निस्कँदैन त्यो बेला, किन सुत्छ भन्ने यो कुरा मिलेन भन्छ, आफूले जानेन भन्दैन मान्छेले, यो कुरै मिलेन भन्छ। बाबा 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 क्या यार, मैले जानेन भन्दैन, कुरा मिलेन भन्छ। यसलाई फेरि पनि बुझ्नुहोस्, थकाइ लागेपछि दिउँसै पनि सुतिन्छ, त्यसको लागि अर्को हर्मोनले काम गरिदिन्छ। त्यसकारण मैले दुई कुरा भने तपाईँलाई, एउटा थकान लगाउने काम चाहिँ मान्छेले गर्नै पर्छ। त्यसैले हामीले घरको काम गर्न, काम चोर हुने काम नगर्नुहोस्, निद्रा भाग्छ। अधिकांश मान्छेलाई रोग लाग्नुको एउटा काम के त कारण के त भन्नाले ऊ अफिसको कामलाई काम भन्छ, घरको कामलाई कामै भन्दैन। सिनको भाँच्दैन घरको काममा कति मान्छे, राइट अर रङ? सिनको भाँच्दैन उसले। अफिसमा गएर काम चाहिँ कम्प्युटर चलाउने या कलम चलाउने काम त गर्दो होला उसले एक ठाउँ बसेर, तर घरको काम गर्दै गर्दैन। अनि यो घरको काम नगर्नुको परिणाम एडिनोसिन केमिकल चाहिँ बन्दैन तपाईँको शरीरमा, बनेन भने निद्रा लाग्दैन। याद राख्नुहोस् त्यो कुरा। त्यसैले एउटा कुरा त के बुझ्नुहोस् भन्नाले परिश्रमलाई प्रेम गर्नुहोस्। जवाहरलाल नेहरूले कुनै बेला भनेका थिए, आराम हराम है। आराम बस्दै नबस्नुहोस्, केही काम पाएन भने छिङ्गा मारेर बस्नुहोस्। यो मैले भनेको होइन, जर्ज बर्नार्ड शले। केही काम पाउनु भएन भने बिस्तारै विकासानन्द, केही काम पाउनु भएन भने छिङ्गा मारेर बस्नुहोस्। भनेको मतलब के हो? बिजी हुनुहोस्, किनकि एक्सनमा हुनुहोस्, चुपचाप त बस्दै नबस्नुहोस्। मान्छे नेपाली जात समय पाएकै गफ हान्न थाल्छ। गफ त कामै होइन, गफले शरीर युजै हुँदैन, जिब्रो मात्रै युज हुन्छ। त्यसकारण चाहिँ गफ गर्नु पनि गल्ती हो, आफ्नो विरोधमा अपराध हो। किनकि त्यो गफ गर्ने समय अर्को काम गरिदिएको भए कमसेकम चाहिँ केही भएन भने सफाइ गर्नुहोस् न, तपाईँ बसेको ठाउँमा, तपाईँ जहाँ बस्नुहुन्छ कोठा सफा गर्नुहोस्, केही पाएन भने गफ किन गर्नुभयो? अफिस सफा गर्नुहोस्, गफ किन गर्नुभयो? गफ चुट्नु भयो किन? अनि गफ गर्दाखेरि खुब खोक्छन् मान्छेहरू, ठुला ठुला डिङ हाँक्छन्। अनि यसले अहङ्कार मात्रै बढाउँछ, टाइम वेस्ट गर्छ, अहङ्कार बढाउँछ, अगाडिको मान्छेलाई चित्त दुखाउँछ, आफूलाई बेवकुफ बनाउँछ। त्यसकारण एउटा कुरा, कर्मलाई प्यार गर्नुहोस्, श्रमलाई प्रेम गर्नुहोस्। चुपचाप बस्ने कर्म गर्नु हुँदैन, चुपचाप बस्नु हुँदैन मान्छे। त्यो बस्यो भने के हुन्छ? शरीर खिया लागेर जान्छ। अनि मैले भने यहाँलाई मैले सूचना दिइसकेँ, एडिनोसिन केमिकल चाहिँ एक्टिभ हुँदैन, त्यो एक्टिभ नहुनासाथ निद्रा लाग्दैन। This is the point. अनि मैले यहाँलाई निवेदन गर्नुपर्ने कुरा खानाको र निद्राको सन्दर्भलाई निवेदन गर्नुपर्छ। यस अर्थमा कि धेरैको जिज्ञासा के रह्यो भने, ल ठिकै छ, सुत्नुपर्छ, अँध्यारोले मात्रै निदाइन्छ भन्ने कुरा बुझेँ। अनि दुनियाँभरका मान्छेले के गरेर बसे त भन्नाले उज्यालो बालेर सुत्ने परम्परा बनाए। अब त्यो नबनाउनेहरूको पनि लट्ठामा या चाहिँ बाहिर छरछिमेकको घरमा लाइट बलिरहेको हुन्छ, त्यसले डिस्टर्ब गरिरहेको हुन्छ, उसलाई थाहा नै छैन। अनि रिसर्चले के बतायो भन्नाले यो मेलाटोनिन भन्ने हर्मोन भनेको सुत्नको लागि मात्र होइन, यो एन्टिअक्सिडेन्ट हो। के हो रे? यो सबभन्दा पावरफुल एन्टिअक्सिडेन्ट हो। भिटामिन सी पनि एन्टिअक्सिडेन्ट हो, तर भिटामिन सी भन्दा 500% बढी पावरफुल हुन्छ मेलाटोनिन। त्यसकारण जसको मेलाटोनिन निस्कन्छ नि त्यसलाई क्यान्सर रोग बिरलै हुन्छ, र जसको मेलाटोनिनमा खराबी आउँछ उसलाई क्यान्सर रोगले बढी हमला गर्छ। खास गरी न्युयोर्क जस्तो सिटीमा जहाँ सबभन्दा बढी बत्ती बालिन्छ, त्यहाँका महिलाहरूलाई जति ब्रेस्ट क्यान्सर हुन्छ नि, अरू ठाउँको अरू गाउँ ठाउँका महिलाहरूलाई भन्दा न्युयोर्क सिटीका महिलाहरूमा 500% क्यान्सर बढेको छ, ब्रेस्ट क्यान्सर। पुरुषलाई प्रोस्टेट क्यान्सर बढेको छ। Can you imagine?
अब मान्छेले क्यान्सर लागेपछि त खत्तम, परिवार चट, पैसो चट, आफै त चट भयो नै। Can you imagine? अनि यो क्यान्सर किन आउँछ त भन्नाले सिम्पल कुरा, सुत्न नसकेर आउँछ पहिलो कुरा। किनकि मस्त निद्रा चाहिन्छ तपाईँलाई 7 देखि 9 घन्टा। यो 9 घन्टा चाहिँ तपाईँ थरोली चाहिँ सुत्न सकेन भने मेलाटोनिन हर्मोन पुग्दैन तपाईँलाई। त्यो नपुग्न साथ नै अनि त्यसले क्यान्सरको लागि चाहिँ भूमिका बनाइदिन्छ। किनकि क्यान्सर भनेको शरीरमा फ्री रेडिकल्सहरू जुन डेभलप हुन्छ त्यो भइरहेकै हुन्छ। त्यो फ्री रेडिकल्स भनेको शत्रु हो शरीरको, त्यसलाई क्लिन गर्ने काम चाहिँ एन्टिअक्सिडेन्टले गर्छ। फ्री रेडिकल्सको कारणले गर्दा क्यान्सर आउँछ र फ्री रेडिकल्सलाई क्लिन गर्ने काम कसले गर्छ अरे? मेलाटोनिनले पनि गर्छ, अरूले पनि गर्छ, त्यसले पनि गर्छ। त्यसैले जसलाई क्यान्सर भयो तिनीहरूलाई रिसर्च गर्दाखेरि मेलाटोनिन उनीहरूको खुनमा सामान्य मान्छेमा भन्दा हाफ पाइयो। हेर्नुहोस् है, मेलाटोनिनको लेभल उनीहरूको खुनलाई जाँचेर पनि थाहा हुन्छ, रगतमा कम पाइयो। त्यसकारण मेलाटोनिन कम हुनु भन्नु क्यान्सर निम्ति हुनु हो। र अर्को पनि बुझ्नुहोस्, मेलाटोनिन कम भएपछि इम्युन सिस्टम डाउन हुन्छ। मेलाटोनिन कम भएपछि इम्युन सिस्टम डाउन हुन्छ। इम्युन सिस्टम डाउन भएपछि संसारभरका रोगले तपाईँलाई एट्याक गर्छ। त्यसकारण सबै रोगको पहिलो औषधि के भयो त? निद्रा। मस्तसँग सुत्नु। निद्रा मात्रै भनेर पुग्दैन, मस्त निद्रा। मस्त निद्राको लागि तपाईँले यति अँध्यारो क्रिएट गर्नुपर्छ जहाँ कि प्रकाशको सुराग नजाओस्, राइट? त्यसकारण यो लगानी गर्नुपर्छ सुत्नलाई। अब तपाईँको झ्यालमा, नेपालमा त्यो चलन छैन, विदेशमा छ त्यो ब्लिङ्कर भन्छ, ब्लिङ्कर, पर्दा होइन, ब्लिङ्कर। सुन्नुभएको छ ब्लिङ्कर? ब्लिङ्कर राख्ने चाहिँ चलन छ। ब्लिङ्कर भनेको त्यो बाँसको बनेको पनि पाइन्छ, अनि त्यो सर्र चाहिँ त्यो बाँसको पहिला पहिला चाहिँ चोयाको पनि बन्थ्यो, त्यो सर्र चाहिँ ब्रिङ्कल झारिदियो भने चाहिँ एउटै लाइट आउँदैन बाहिरको। त्यो पर्दा त पर्दै हो, बाँसको चोयाको बनेको हुन्छ अमेरिकामा। त्यो ब्लिङ्कर चाहिन्छ पर्दा। ओके, त्यसले चाहिँ ठ्याक्कै चाहिँ संसारले हेरिरहेको छ, यहाँ चाहिँ बेला बेला चाहिँ नेटले चाहिँ धोका दिँदैछ। ओके, त्यसैले एउटा कुरा त अँध्यारो पार्ने कोठालाई, दोस्रो कुरा यसलाई चिसो पार्नुपर्छ। 16 देखि 18 डिग्री सेल्सियसको बिचमा जुन चिस्यान हुन्छ नि त्यसमा सुत्न सजिलो हुन्छ। त्यो कुरा पनि मैले भने। अनि आवाजलाई चाहिँ बन्द गर्नुपर्छ, त्यो तिन कुरा भने। अब म भोजनको कुरा भन्छु है। के कुराले तपाईँलाई निद्रा दिन्छ मजाको, हेर्नुहोस् त। त्यो थाहा नभएर हामी जे पाइ त्यही त खाइरहेकै हुन्छौँ। हेर्नुहोस् है, राति हामीले खाना खाने भनेको सुत्नु 2-3 घन्टा अगाडि खाने हो है, 2-3 घन्टा अगाडि खाना खानुपर्छ। अनि त्यो रातिको खाना यस्तो हुनुपर्छ जसले चाहिँ तपाईँलाई सुताओस्। अनि वैज्ञानिकहरूले एउटा गजबको कुरा के पनि पत्ता लगायो भने मेलाटोनिन ब्रेनले त बनाउँछ नै, खानामा पनि हुन्छ, कुनै कुनै खानामा। कसको भन्थ्यो, भातमा हुन्छ क्या, भातमा। तर brown rice, it should be brown rice है। ब्राउन राइस तपाईँले बेलुकाको खाना ब्राउन राइस भनेको नफलेको चामल, पोलिस नगरेको चामल जसलाई ब्राउन राइस भनिन्छ। यदि यो भात चाहिँ खाने हो भने यो भातले सुत्नलाई सहयोग गर्छ। Can you imagine? त्यसकारण गहुँ खान त मिल्छ, मान्छेले उल्टो गर्छ। बिहान चाहिँ उनले के गर्छ त भन्नाले चाहिँ बिहान बिहान चाहिँ भात खाइदिन्छ, त्यसले सुताउँछ, भाते निद्रा भन्छ नि त्यसका। यो त हामीले अनुभव गऱ्यौँ नि, खाना खाएपछि भात खाएपछि सुतौँ सुतौँ लाग्छ है, भाते निद्रा भन्छ। अनि यो पनि थाहा छ तपाईँलाई, काठमाडौँवासीहरू एकदम बाहिरका मान्छेहरूले काम गर्नुपर्छ यहाँ काठमाडौँवासीहरूलाई चाहिँ घरसर बनाउँदा। अनि हामीले तराईका मान्छेहरूलाई खोज्छौँ, पहाडीहरूलाई खोज्दैनौँ, किनकि पहाडीहरूले चाहिँ अल्छ्याइ गर्छ भन्ने सबैलाई लागेको छ, फुर्ती नै छैन पहाडीहरूको। किन त भन्नाले पहाडीहरू चाहिँ चामल खान रुचाउँछ, राइट? अब चामल खानुमा दोष त भएन, त्यो बेलुका खानुपर्ने कुरा। रोटी खानु पर्थ्यो कि बिहान? रोटी खाने मान्छेहरूले छिटो छिटो काम गर्छ, किनकि मैले धेरैपल्ट भने गहुँमा भिटामिन ई बढी हुन्छ, जसको कारणले गर्दा ऊर्जा आउँछ कि एनर्जी आउँछ है, एनर्जीको फिलिङ दिन्छ केले। त्यसकारण चाहिँ तपाईँलाई बिहान चाहिँ शक्ति चाहिने कि बेलुका? बिहान, बेलुका भन्नु लागि होइन, कसै कसैलाई चाहिँदो होला, मान्छे हेरी हेरी देशकाल परिस्थिति अनुसार फरक त हुन्छ, तर सामान्यतया हामीलाई चाहिँ चाहिने शक्ति चाहिँ कहिले हुन्छ? बिहान हुन्छ। त्यसकारण चाहिँ बिहानको खानामा चाहिँ आँटाको रोटी खाँदा एनर्जी दिन्छ, त्यसले सुताइदिँदैन, फेरि एनर्जी दिन्छ। अनि बेलुकाको खानामा यदि तपाईँले भात खानुभयो भने, भात पनि कुन राइस रे? ब्राउन राइस खानुभयो भने डेफिनेटली यसले मेलाटोनिन, यसमा पनि मेलाटोनिन हुन्छ। एउटा रिसर्च अनुसार चाहिँ भातैमा पनि मेलाटोनिन हुन्छ र यो मेलाटोनिनले तपाईँलाई सुताउँछ। र मेलाटोनिन त हामीलाई थाहा छैन, तर भाते निद्रा त थाहा छ नि, खाइसकेपछि निद्रा लाग्छ, किनकि त्यही मेलाटोनिन हुन्छ, सुताउने चिजै हुन्छ त्यहाँ, एउटा कुरा। अनि अर्को कुरा, सुत्न अगाडि चाहिँ दुध पिएर सुत्दाखेरि पनि त्यसमा ट्रिप्टोफेन एमिनो एसिड हो, त्यो ट्रिप्टोफेनको कारणले गर्दा त्यसले सेरोटोनिन बनाउँछ, सेरोटोनिनले मेलाटोनिन बनाउने भएको कारणले पनि सुत्न अगाडि चाहिँ दुध एक कप, त्यसमा पनि के हालेर रे? अलिकति बेसार, अलिकति दालचिनी, केसर अनि मह अनि घिउ एक चम्चा। वाओ है, त्यो भन्दै नै मुखमा रियाल आयो। त्यो दुध खाएर यो लास्ट खाना चाहिँ त्यही हो। Can imagine? यसले पनि तपाईँलाई सुत्न चाहिँ सघाउँछ। अब तरकारीमा जाउँ, जसले चाहिँ मेलाटोनिन या त त्यसैमा हुन्छ या त त्यसले प्रोडक्ट गर्छ। त्यसमा गोलभेडा नम्बर 1 पर्छ। के अरे? गोलभेडा। अनि कुरिलो अर्को, नेपालमा कुरिलोको खेती त भइरहेकै छ, तर अलि महँगो मान्छन्। विदेशमा कुरिलो जति पनि पाइन्छ। कुरिलो एकदमै अद्भुतको कुरा। अनि ब्रोकाउली, तरकारीमा तिनवटा कुरा जसले मेलाटोनिन या त त्यसैमा मेलाटोनिन हुन्छ या त त्यसले उत्पादन गर्न सहयोग गर्छ। के के रे? गोलभेडा, ब्रोकली, कुरिलो। यो तिन चिजलाई तपाईँले याद गर्नुहोस्। अनि एउटा मसला छ कि जसमा मेलाटोनिन हुन्छ, त्यो के त? अदुवा। अब अदुवा मजासँग मिसाउनुहोस्, त्यसमा 5 ग्राम 6 ग्राम जति अदुवा एक टुक्रा मजासँग, जति तपाईँ लिनुहुन्छ थोरै थोरै होइन, यति नै लिनुहोस्। अदुवा मजासँग मिसाउनुहोस्। केमा? गोलभेडामा। केमा? कुरिलोमा। केमा? ब्रोकाउलीमा। हो, यो तरकारी तपाईँको बेलुकाको अनिवार्य बनाइदिनुहोस्। अरू अरू पनि जोड्नुहोस्, तर यसलाई चाहिँ अनिवार्य। ब्राउन राइसमा तरकारी अनि दुध है, यी कुरा जोड्ने हो भने यो बेलुका यो आफैमा पनि मेलाटोनिन हुने त खानेकुरा भएको कारणले गर्दा यसले मजाले सुताइदिन्छ। Can you imagine? अनि अर्को कुरा पनि बुझ्नुहोस्, यो देशी बदाम छ नि, हो, this is the wonderful स्रोत। यसले पनि यी सुत्नको लागि सबभन्दा बढी मद्दत गर्छ। त्यस कारण अहिलेको दुध छ नि, दुधमा देशी बदाम 5-6 दाना चाहिँ पिसेर, देशी बदाम भनेको आमन्ड, के अरे आमन्ड, आमन्डलाई पिसेर चाहिँ हालिदिनुहोस्। देशी बदाम एक चम्चा लिनुहोस्, त्यसले पनि निद्रालाई सहयोग गर्छ। त्यो त ब्रेनको मेमोरीको लागि हामीले धेरै व्याख्या गर्छौँ। अनि यो के को लागि पनि हुँदो रहेछ? निद्राको लागि पनि। त्यो त दुधैमा फिटेर खाँदा भयो। अनि ओखर अर्को सुत्नको लागि फर्स्ट क्लास, या त यसैमा मेलाटोनिन हुन्छ या त यसले मेलाटोनिन उत्पादन गर्न सहयोग गर्छ। यति भयो भने तपाईँ क्यान्सर प्रुफ भयो, यति भयो भने। तर अर्को 5-6 वटा सूत्र बाँकी छ फेरि, यो त पहिलो खम्बा हो सुत्नु। यसै तपाईँ मजाले सुत्न सक्नुहुन्छ। अनि धेरै साथीहरूको जिज्ञासा, अब संसारभर चाहिँ रक्सी खाने मान्छेहरू त जति पनि छन्, अब उहाँहरूको जिज्ञासा के त रक्सी खानुहुन्छ कि हुँदैन, रक्सी कति खाने हुन्छ कि हुँदैन भन्ने नै हुँदैन। संसारमा सबै कुरा खानुहुन्छ, सबै कुरा खानु हुँदैन। संसारमा सबै कुरा खानुहुन्छ, सबै कुरा खानु हुँदैन। तपाईँले जे कुरा सबभन्दा राम्रो भन्नुहुन्छ नि, त्यही कुरा धेरै खाइदियो भने मर्छ मान्छे। जस्तै पानी एकदम अमृत भन्छौँ हामीहरू, पोखरीमा हाम फालेर खानुहोस् अनि थाहा हुन्छ विष बन्छ है। त्यसैले हावाले मान्छे मर्छ, एकदमै हावाको वेगमा बढी हावा छिरेपछि मर्छ मान्छे। त्यसकारण अति सर्वत्र वर्जयते, संस्कृतमा एउटा श्लोक छ, अति सर्वत्र वर्जयते। त्यसैले भगवान बुद्धले मध्यमार्गको कुरा गर्नुभयो, सबै कुरा बिचमा हुनुपर्छ है। अधिकांश, अब सबै नभनौँ, अधिकांश कुरा, अब सबै भन्यो भने यो पनि अति होला फेरि।
अधिकांश कुरा। त्यसैले बुद्धले चाहिँ सर्वजन हिताय सर्वजन सुखाय भन्नु भएन, त्यो अति भला, बहुजन हिताय। सबैलाई हामीले चाहिँ सहयोग गर्नै सकिँदैन, तर धेरैलाई गर्ने कोसिस गरौँ भन्नु खोजेको कुरा त्यो। त्यसैले यहाँनिर चाहिँ खानाको सवालमा मैले पेय पदार्थको कुरा गर्दाखेरि यो कुरा बुझ्नुहोस्। रक्सी पिउने मित्रहरूले रक्सी पिउनुहुन्छ कि हुँदैन भन्नुहुन्छ। रक्सी पिएर चाहिँ झम्म त सुतिन्छ र फेरि राति उठिन्छ, त्यसकारण चाहिँ रक्सी नपिउनु भन्ने नै आदेश छ रिसर्चबाट। तर एउटा कन्डिसन छ, त्यसलाई मिलाएर पिउन सकिन्छ। जसरी red wine, even white wine, wine चाहिँ एक पेग पुरुष महिलाको लागि, 2 पेगसम्म पुरुषको लागि खानाको लास्टमा लिएर सुत्नुभयो भने यसले मजाको निद्रा दिन्छ। फेरि यसकै खाने मान्छेहरूको लागि, यसपालिलाई फेरि चाहिँ रक्सी खाऊ भन्ने यो आदेश होइन, फेरि यो रक्सी पनि होइन, फेरि यो वाइन हो। रक्सी र वाइनमा फरक छुट्याउनुहोस् है। रक्सी भनेको अल्कोहलको मात्रा चाहिँ 40, 45, 50% हुन्छ रक्सीमा, वाइनमा चाहिँ 7 to 12, 13% मात्रै हुन्छ। त्यसकारण त्यो औषधिकै रूपमा पनि प्रयोग हुन्छ। र जुन जुन देशमा खानामा वाइन चाहिँ प्रयोग गरिन्छ, जस्तै फ्रान्समा अथवा इङ्ल्यान्डमा पनि त्यो वाइन प्रयोग गर्ने मान्छेहरूमा मुटुको रोग चाहिँ कम देखिएको छ। कोलेस्टेरोल त बन्नै दिँदैन यसले। त्यसकारण वाइन एक पेग खाएर सुत्नाले कोलेस्टेरोललाई चाहिँ कम गर्छ। फेरि यसरी यो औषधि पनि हो। तर कति पुरुषको लागि म्याक्सिमम् 2 पेग, महिलाको लागि 1 पेग। अब एक पेगमा कति एमएल हुन्छ? 50, 60, 50, okay, I don't know exactly. Okay, भनेको मतलब अब 100 एमएलसम्म पुरुषको लागि भयो, 50 एमएलसम्म महिलाको लागि। त्यो भनेको थोरै त हो। यसले पनि सुत्न चाहिँ सहयोग गर्छ यी खानेकुराहरू। अनि भात नपाउने ठाउँमा सुत्नको लागि सहयोग गर्ने अर्को खाना मकै हो। फेरि के हो? मकै हो। अनि कुनै बेला चाहिँ भातको ठाउँमा जौ प्रयोग गर्न सकिन्छ। गहुँ होइन है, फेरि गहुँले सुताउँदैन, जगाउँछ। याद राख्नुहोस्, गहुँले जगाउँछ तर जौले सुताउँछ। फेरि बडा गजबको कुरा, त्यसको केमिकलको संरचना त्यस्तो हुन्छ। मकैले पनि सुताउँछ, भातले पनि सुताउँछ, तर गहुँले जगाउँछ। त्यस कारण रोटी खाने कहिले? बिहान है। पास्ता खाने, चाउ चाउ खाने बिहान, अनि भात खाने बेलुका। ओके, यति मैले खानाको बारेमा भने। अब तपाईँहरू गएर मस्त सुत्नुपर्छ। अनि एउटा जडीबुटी पाइन्छ जसले चाहिँ मजाले सुताउँछ, जसलाई क्यामोमाइल भनिन्छ। के भनिन्छ? क्यामोमाइल, क्यामोमाइल टी। यो चाहिँ बेलुका मात्र होइन, बिहान पनि खान सकिन्छ, जहिले पनि खान सकिन्छ, किनकि यो एन्टी स्ट्रेसेन्ट हो, यसले तपाईँलाई स्ट्रेस दिँदैन। त्यसैले मजाले सुत्ने मान्छेको लागि क्यामोमाइल चिया पनि सुत्न अगाडि त खान मिलिहाल्यो, त्योभन्दा अगाडि पनि खाइरहँदा माइन्डलाई रिल्याक्स गर्छ र सुत्नु चाहिँ सघाउँछ। यी कुराहरू जम्मै निद्राको लागि हो। र एउटा कुरा हाम्रो समाजमा प्रचलित कुरा चाहिँ प्याज खायो भने सुतिन्छ, त्यो पनि हो। फेरि बेलुका चाहिँ काँचो प्याज चाहिँ एउटा चट्ट त्यही अघिको तरकारीमा मिसाएर काँचो हुनुपर्छ, त्यसले पनि सुत्न सहयोग गर्छ। तर लसुन खानु हुँदैन, लसुनले उठाउँछ, प्याजले सुताउँछ। त्यस कारण यो जोइफै जस्तो छ भनेर मैले ठट्टा गर्छु है, एउटाले उठाइरहन्छ, अर्कोले सुताइरहन्छ कि, ठट्टा गरेको यो ठट्टा हाम्रो मसला हो कि, प्रवचनको मसला। त्यसैले यो खानेकुराको सेरफेरमा यदि यहाँको कोही क्वेसन आएको भए सोध्नु होला। पहिला त यहाँ धेरै क्वेसन आइसक्यो, यहाँहरूको कुनै छ?
त्यो प्रेसर भएकोलाई प्याज हुन्छ कि छैन?
प्रेसरको लागि प्याज हुन्छ कि फेरि सोध्नुहोस् त।
प्रेसर भएको मान्छेहरूलाई प्याज खानुहुन्छ कि हुँदैन बेलुका?
डेफिनेटली प्याज भनेको प्रेसरको औषधि नै हो, लसुन पनि औषधि नै हो। लसुन प्याज दुवै प्रेसरको लागि मात्र होइन, धेरै रोगको औषधि हो। किनकि Q10 quercetin भन्ने एउटा तत्त्व प्याजमा जुन पाइन्छ त्यो हेल्थको लागि एकदमै राम्रो तत्त्व
Thank you.
है। त्यस कारण प्याज चाहिँ खानुहुन्छ। तर त्यही फेरि अब प्याजले सुताउने यदि हो भने बिहान खानु भएन है। त्यो हो कि होइन थाहा छैन मलाई, किनकि मैले बिहान चाहिँ खाँदा मलाई निद्रा लाग्दैन प्याज खाएर है। तर हाम्रो समाजमा यो पनि कुरा चाहिँ प्रचलित छ। ओके, अनि कसैको क्वेसन निद्राको सेरफेरमा?
यो लो प्रेसर हुनेले पनि खान मिल्छ कि मिल्दैन प्याजै?
के चिज? प्याज चाहिँ सम्म हुन्छ, लसुन खानु हुँदैन फेरि, किनकि लसुनको कामै प्रेसरलाई लो गर्दैन है। त्यसकारण लसुन लो प्रेसरवालाले थोरै खानु पर्यो, खानै हुँदैन होइन। त्यो हाई प्रेसरवालालाई त हामी 6 केसरा भन्छौँ है, लो प्रेसरवालाले 2 केसरा, धेरै खानु भएन, त्यति मात्रै बुझौँ। नर्मल्ली लसुन चाहिँ धेरै खायो भने मात्रै प्रेसर डाउन गर्छ, अनि थोरै थोरैले त खासै फरक पार्दैन। अनि लो प्रेसरको फेरि अर्कै औषधि हुन्छ, कुनै बेला त्यसको बारेमा कुरा गरौँला। र धेरैपल्ट मैले भनेको जेठी मधुको चिया खानुहोस्, लो प्रेसरवालालाई जेठी मधु र जिन्सेङ। यदि तपाईँ युरोप अमेरिकामा हुनुहुन्छ भने जिन्सेङ खाँदा राम्रो हुन्छ। दीपक दर्शनले यहाँ हामीलाई एउटा कुरा लेखेर पठाउनु भएको छ, यसले पढिदिउँ है त। जय गुरुदेव, जय मनोक्रान्ति। प्रत्येक दिन एउटा सन्देशमूलक हास्यास्पद सामग्री सुनाइरहनेछु, अप्ठ्यारो नमान्नु होला अरे। ल ठिकै छ। एकपटक एकजना बुवाले आफ्नो छोरीलाई पिटेछ, आफ्नो छोरालाई पिटेछ। छोराले रुन सुरु गरिदियो अनि बुवाले भनेछन् सरी। छोराले बुवाको हातमा एउटा कागज पेपर दिँदै भन्यो, यो लिनुहोस्, फोल्ड गरेर यसलाई कचाकुचुक पारिदिनुहोस् र फेरि यसलाई चाहिँ भन्नुहोस् सरी। के यो पहिलो जस्तै हुन्छ? बुवाले उसलाई बाहिर लग्यो र भन्यो, यो मेरो स्कुटर बिना किक हानेर स्टार्ट गर त। भयो? भएन नि। हो, अब यसलाई 2-4 किक हान, स्टार्ट भयो। गधा, तँ पनि स्कुटर होस्, पेपर होइन। अबदेखि यो फेसबुकवाला वाट्सएपवाला ज्ञान बाउलाई नसुनाउनु, बुझिस्? ओके, यो हाम्रो दीपक दर्शनले पठाउनु भएको कुरा भयो, धन्यवाद दिउँ। तारा आचार्यले लेख्नुभएको छ, can you define drugs in your one language please? It is addiction or mental health issue. अब यहाँले ड्रग्स भन्नुभयो तारा आचार्यजी, ड्रग्सको दुईवटा अर्थ राख्छ। ड्रग्स भनेको हामीले मेडिकल्ली उत्पादन हुने औषधिलाई पनि ड्रग्स भन्छौँ र एडिक्सन गराउने खालको कुरालाई पनि ड्रग्स भनिन्छ। अब यहाँको ड्रग्स भनेको के हो त्यो यहाँ खुलिएन, भोलि खुलाउनु होला। श्री एसएल गुरुदेव, म धेरै सुत्छु तर सपना पनि त्यति नै देख्छु र बिहान उठ्दा शरीर भारी हुन्छ, किन गुरुदेव? श्री एसएल, मैले अस्ति पनि भने स्लिप डिसअर्डरका स्लिप डिसअर्डरका वैज्ञानिकहरूले अहिलेसम्म 100वटा समस्याहरू पत्ता लगाएका छन्। स्लिप डिसअर्डर, निद्राको गडबडी, त्यसमध्ये धेरै सुत्नु पनि निद्राको गडबडी हो, It is sleep disorder. अनि नार्कोलेप्सी भन्ने शब्दै प्रयोग भएको छ। नार्कोलेप्टिक पिपुलहरू कस्तो हुन्छ त भन्नाले कुरा सुन्दा सुन्दै सुतिहाल्छ, हिँड्दा हिँड्दै चाहिँ झपक्क सुतिहाल्छ, बाइक चलाउँदा चलाउँदै एक्सिडेन्ट हुन बेर छैन, पछाडि बसेको भए खस्न बेर छैन, त्यसलाई नार्कोलेप्सी भनिन्छ। यो स्लिप डिसअर्डर हो। यदि तपाईँ धेरै सुतेर पनि, धेरै भनेको कति, तपाईँलाई 7 देखि 9 घन्टा र बिरामी परे 10 घन्टाको रेन्ज हो, त्यहाँभन्दा बढी चाहिँ सुत्नुहुन्छ भने तपाईँलाई नार्कोलेप्सी छ। यो बढी सुत्नु पनि रोगै हो। र यदि तपाईँलाई यो रोग छ भने श्री एलएसजी एउटा काम गर्नुहोस्, तपाईँको खानामा दिनको 4-5 वटा खुर्सानी खाने पहिलो काम, रातो पिरो खुर्सानी दिनको 4-5 वटा, यसले तपाईँलाई जगाइराख्छ है। I'm not joking, तपाईँ नेटमा सर्च गर्दा हुन्छ। नार्कोलेप्सीको एउटा औषधि भनेको खुर्सानी नै हो। पिरो खुर्सानी दिनको 4-5 वटा चाहिँ खानामा, हरेक खानामा एक दुईवटा चाहिँ खाइरहने, नम्बर 1। नम्बर 2, घोड ताप्रे, जसलाई इङ्ग्लिसमा गोटु कोला पनि भनिन्छ, घोड ताप्रेको पाउडर दिनको 3 चम्चा चियाको रूपमा खानुहोस्, यसले नार्कोलेप्सीलाई चाहिँ रोक्छ। भनेको मतलब जहिले पनि निद्रा लाग्ने पनि रोग हो। कसैलाई निद्रै नलागेर समस्या हुन्छ, कसैलाई जहिले पनि निद्रा लाग्ने हुन्छ। हो, त्यो जहिले पनि निद्रा लाग्नुलाई पनि कन्ट्रोल गर्नुपर्छ। अति सर्वत्र वर्जयते मैले भने नि, हो, त्यसलाई रोक्नको लागि तपाईँले के गर्न सक्नुहुन्छ, घोडताप्रेको चिया खान सक्नुहुन्छ दिनको 3 चम्चा। कसरी खाने भनेर नसोध्नुहोस्, त्यसलाई चाहिँ पानीमा घोलेर फिटेर, दुधमा घोलेर फिटेर अलिअलि पकाएर। सन्तोष फेजोङ लेख्नु, दर्शन गुरुदेव स्वागत छ। रमेश राज जय गुरु भनेर लेख्नु भएको छ, स्वागत छ। उत्तम अधिकारी दर्शन गुरुदेव भन्नुभएको छ, स्वागत छ। निर्मल खड्का हा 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 भन्नुभयो, हामी पनि हा हा। नमस्कार गुरु। नारायण न्यौपानेले लेख्नु भएको छ, नमस्कार, नाइस गुरुदेव, धन्यवाद। प्रेसर लो हुनेको हेमोग्लोबिन बढाउन के गर्नु पर्ला? हेमोग्लोबिन बढाउन सबभन्दा सजिलो उपाय बताउँछु, अनारको जुस खानुहोस्। अनारै खा पनि हुन्छ। बिहान एउटा, दिउँसो एउटा, बेलुका एउटा, दुई चारवटा अनारको दाना, अनार खानुहोस्। यसले चाहिँ हेमोग्लोबिन बढाउनको लागि सबभन्दा छिटो सहयोग गर्ने चिज यो हो। अनि अर्को कुरा पालक, त्यसमा पनि आइरनको मात्रा चाहिँ बढी हुने भएकोले यसले पनि हेमोग्लोबिन चाहिँ मजाले बढाइदिन्छ। त्यसैले पालक पनि खाने गर्नुहोस्। यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने कलेजो, यदि तपाईँ मांसाहारी हुनुहुन्छ भने कलेजो खानुहोस्। अनि कसको भनेर नसोध्नुहोस्, मान्छेको बाहेक। फेरि ठट्टा। डाक्टर प्रेम कुमार जोशी, डाक्टर प्रेमल कुमार जोशी, नमस्कार गुरु भनेर लेख्नुभएको छ। नमस्कार प्रेमल डाक्टर साहब, कहाँ हुनुहुन्छ? उहाँ चाहिँ ENT को डक्टर हुनुहुन्छ, यहाँ हामीलाई हेरिरहनु भएको छ। Thank you very much. Rajesh Bista, जय गुरुदेव लेख्नु भएको छ, स्वागत छ। अनि ब्रजेश विष्टले लेख्नु भएको छ, काया मनोक्रान्ति भनेर लेख्नु भएको छ, जय लेख्नु भएको होला है। अनि सरू देवकोटाले कमेन्ट गर्नुभएको छ, साह्रै चित्त बुझ्यो गुरुदेव, I am Prem Boulder Colorado. धन्यवाद मित्र। अशोक पोखरेल, गुरुदेव यो चाहिँ साँच्चै राम्रो काम गर्दै हुनुहुन्छ। Okay, thank you, thank you, thank you है। अब मलाई गाली गर्नेहरूलाई जवाफ दिनुहोस् है। मैले यो भन्दा बोल्दा कतिले चाहिँ मलाई मन परेन, यो मिलेन भन्नेहरूलाई जवाफ दिनुहोस् यदि तपाईँलाई साँच्चै राम्रो लागेको हो भने। किनकि राम्रो लाग्नुको पनि ब्याज तिर्नुपर्छ क्या, त्यत्तिकै राम्रो मान्न पाइँदैन। यदि साँच्चै राम्रो लागेको भए जसले राम्रो लागेको छैन भनेर कमेन्ट गर्छन् उहाँहरूसँग सोध्नुहोस् किन राम्रो लागेन भन्नुभएको हँ भनेर सोध्नुहोस्, त्यो एङ्गल पनि बुझ्नुहोस्। किनकि हरेक मान्छेले एक एकवटा एङ्गल समातेको हुन्छ अनि एउटा मान्छेलाई ठिक लाग्ने कुरा अर्को एङ्गलमा बसेपछि बेठिक लाग्छ। सन्तोष आचार्य, साइन्सलाई च्यालेन्ज गर्ने थरी थरीका साइन्टिस्ट भेटिन्छन् गुरुजी, गल्ती एक्सेप्ट गर्ने थोरै भेटिन्छन् गुरुदेव। साइन्सलाई च्यालेन्ज गर्ने थरी थरीका साइन्टिस्ट भेटिन्छन् गुरु। अब साइन्सलाई च्यालेन्ज गर्ने को साइन्टिस्ट होला मलाई थाहा छैन, किनकि साइन्सको एउटा लिमिटेसन हुन्छ सन्तोष आचार्यजी। त्यो लिमिटेसनमा कतिपय साइन्टिस्टहरूले च्यालेन्ज दिएको हुन्छ। जस्तै एउटा उदाहरण दिन चाहन्छु म। संसारमा जति पनि साइन्टिफिक सिद्धान्तहरू छन्, न्युटनले जुन साइन्स पत्ता लगाउनु भयो त्यो साइन्समा धेरै कमी कमजोरी थियो। क्वान्टम फिजिक्सले त्यसलाई च्यालेन्ज दियो। अब त्यो च्यालेन्ज दिएर नै क्वान्टम फिजिक्स अगाडि बढेको हो। न्युटनको लजहरूमा कतिपय त्रुटिहरू छन्, त्यो गल्ती होइन, त्रुटि मात्रै। त्यसलाई सच्याउँदै त्यसलाई च्यालेन्ज गर्दै अर्को साइन्स निस्कन्छ, क्वान्टम फिजिक्स। अहिले पछिल्लो डाक्टर रबर्ट लान्जाले बायोसेन्ट्रिजमको कन्सेप्ट ल्याउनु भएको छ। उहाँले के भन्नुभएको छ, अहिलेसम्म साइन्सले के भन्छन् भन्नाले सारा संसारको पछाडि ऊर्जा मात्रै छ। त्योभन्दा अगाडि सारा संसारको पछाडि ऊर्जा होइन, म्याटर मात्रै, वस्तु मात्रै छ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको कुरा त पछि आयो। पहिले त के भनिन्छ, एटम मात्रै हो सारा संसार। न्युटोनियन साइन्समा सारा ब्रह्माण्डलाई भौतिक रूपमा हेरिन्थ्यो, तर क्वान्टम फिजिक्समा सारा ब्रह्माण्ड भौतिक होइन, एनर्जीको रूपमा हेरिन्छ। अब डाक्टर रबर्ट लान्जाले एउटा नयाँ कन्सेप्ट ल्याउनु भएको छ, यो एनर्जीको पछाडि सबै कन्सियसनेस हो, ऊर्जा हो। त्यसकारण साइन्सलाई च्यालेन्ज, लिमिटेसनलाई च्यालेन्ज गरेरै अगाडि बढ्ने हो, यसलाई अन्यथा लिनु हुँदैन। जगत केसी, कामबाट आएपछि अहिले खाना खाने बित्तिकै आधा घन्टा सुतिहाल्ने मेरो बानी छ। दिउँसै खाना खाने बित्तिकै सुत्नु ठिक हो या बेठिक? कोरियाबाट जगत केसी। जगतजी, हाम्रो सर्क्याडियन रिदम अनुसार हाम्रो बायोलोजिकल क्लकमा हामी मस्तसँग सुत्ने टाइम भनेको राति 2 बजेदेखि 4 बजे हो। यो मेलाटोनिन सबभन्दा बढी चाहिँ रिलिज हुने टाइम हो। त्यसकारण मस्त निद्रा यही बेला आउँछ र यही मौका छोपेर चोरहरू पनि यही बेला पस्छन्। त्यो चोरहरूलाई थाहा छ फेरि यो मेलाटोनिन पढेको हुँदैन, तर यो बेला सुत्छन् भने थाहा है।
त्यसैले चोरहरूले त त्यस्तै गर्छन् अनि चोरेर लग्छ, मस्तले चोरेर लग्छ। के बेला त्यो बेला बेपत्ता हुन्छ मान्छे, यति निद्रा लाग्छ खस्याङ खुस्याङ गरेको थाहा पनि हुँदैन त्यो बेला, किनकि मेलाटोनिन सबभन्दा बढी बग्ने कुरा। ओके, त्यसैले मेलाटोनिनको एउटा साइकल दिउँसो पनि हुन्छ। दिउँसो तपाईँले 2 देखि 4 बजेको एउटा दिउँसो है, त्यो बेला पनि मेलाटोनिन चाहिँ बढ्न थाल्छ अटोमेटिकल्ली, अनि झप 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 निद्रा लाग्छ मान्छेलाई 2 देखि 4। हो, यो बेला तपाईँ आधी घन्टा त्यसलाई न्याप लिन सकिन्छ, 20 मिनटदेखि आधी घन्टा। त्यसलाई चाहिँ पावर स्लिप पनि भनिन्छ, त्यसलाई चाहिँ न्याप पनि भनिन्छ। हो, त्यो न्याप पावर न्याप लिन सकिन्छ, त्यसले फाइदा गर्छ। तर यसको टाइम पिरियड कति? 20 देखि आधी घन्टा मात्रै, त्यहाँभन्दा बेसी जानु हुँदैन। ओम खालिङ राई, हजुर मलाई मेरो डाले डाक्टरले मेलाटोनिन प्रयोग गर्न प्रिस्क्राइब गरेका थिए। डा भनेको डाक्टर। यदि सेवन नगरे कि योग गर्नुहोस् कि कसरत? मेलाटोनिन अँध्यारो अथवा रातमा मात्रै आउने, अँध्यारोमा मात्रै आउने प्रड्युस हुन्छ भनेका थिए। गुरुले पनि सोही कुरा गर्नुभयो। ए ओके, ओम खालिङजीलाई, ओम खालिङ राईलाई चाहिँ डक्टरले मेलाटोनिन भनेको फेरि किन्नु पनि पाइन्छ बजारमा, मेलाटोनिन सिन्थेटिक मेलाटोनिन बजारमा किन्न पाइन्छ। यदि कसैलाई निद्रा लागेन भने डक्टरहरूले प्रिस्क्राइब गरेर मेलाटोनिन, त्यो सिन्थेटिक हो, त्यो नलिनु भन्छु म सकभर। अब त्यो अप्पर झतमै त लिनुपर्छ, अतिमा जानु हुँदैन। यो खानुहुन्छ, यो खानु हुँदैन, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, त्यस्तो हुँदैन। याद राख्नुहोस्, यो धर्मगुरुहरूले मात्रै के सिकाउँछ भने यो गर यो नगर भनेर सिकाउँछ है। म धर्मगुरु होइन, म विज्ञान सम्मत कुरा गर्न चाहन्छु, त्यसकारण म अतिमा जान चाहन्न। त्यसैले के गर्नुहुन्छ हुँदैन भन्ने देशकाल परिस्थितिमा निर्भर हुन्छ। धर्मशास्त्रमा एउटा शब्द प्रयोग भएको छ, आपद धर्म। आपद धर्म भनेको नर्मल्ली हामीले चाहिँ गर्ने काम चाहिँ गर्ने नै हो, राम्रै काम। कहिलेकाहीँ यस्तो अवस्था आउँछ जहाँ चाहिँ यही गर्नुपर्छ भन्ने नै हुँदैन, जे गरे पनि हुने हुन्छ, किनकि गरेन भने बर्बाद हुन्छ। राम्रै गर्छु भनेर बस्यो भने बर्बाद हुने ठाउँ पनि आउँछ। त्यसलाई के भनिन्छ? आपद धर्म। उदाहरणको लागि जस्तै हामी ढोकाबाटै कोठामा छिर्ने हो, तर घरमा आगो लागि भयो भने ढोकामा आगो लागिरहेको बेलामा त्यहाँबाट छिर्यो भने सकिन्छ। अनि त्यो बेला चाहिँ झ्याल फोडेर जानुपर्ने हुन्छ। यद्यपि झ्याल फोर्नु हुँदैन, तर घरमा आगो लाग्यो भने झ्याल फोर्नु हुँदैन भनेर बस्नु हुँदैन, त्यसलाई आपद धर्म भनिन्छ। त्यस कारण आपद धर्ममा रुल ब्रेक हुन्छ। के रे? रुल ब्रेक हुन्छ। तर बदमासहरूले चाहिँ बदमासी गर्नु पर्यो भने आपद धर्म भनिदिन्छ क्या। त्यसकारण धर्मगुरुहरूले यो नगर, नगर माने नगर, किनकि तिमीले गडबड गर्यौ भने म पनि छोड्दिनँ भन्छ। त्यसकारण नगर माने नगर भनिदिन्छन्, होइन, आपद धर्म पनि हुन्छ, यसलाई बुझ्नुहोस्। त्यसैले मेलाटोनिन आउने फुडहरू खानुहोस्, एक्सर्साइज गर्नुहोस्, एक्सर्साइज अनि परिश्रम गर्नुहोस्, सघाउनुहोस्। तपाईँको काम बस्ने हो भने जहाँ बस्नु भएको छ कोठा सफा गर्नुहोस्, श्रीमती श्रीमान छोराछोरी जो हुनुहुन्छ उनीहरूको लागि चाहिँ कर्म गरेर सघाउनुहोस्। यसले तपाईँलाई मजासँग सुत्ने सहयोग गर्छ। गुरु प्रणाम। जयेन्द्र बोगटीले लेख्नु भएको छ, स्वागत छ। गुरुदेव प्रणाम, video and sound quality is excellent भनेर लेख्नु छ, thank you. Om Khaling Rai अमेरिकाबाट भनेर लेख्नु भएको छ, स्वागत छ। आकेन्द्र जोशी, मलाई रातिमा पनि निद्रा लाग्दैन किन होला भन्छ। अघि भनिसकेँ, गर्नुपर्ने चिज एउटै गरेन, नगर्नुपर्ने छोडेन, खानुपर्ने खाएन, नखानुपर्ने खाइरहनु भयो है, भेट्नै पर्ने मान्छेलाई भेटेन, भेट्नै नहुने मान्छेलाई भेटिरहनु भयो, सुन्नै नहुने कुरा सुनिरहनु भयो, सुन्नै पर्ने कुरा सुन्न छुटाउनु भयो, गर्नै नहुने कुराहरू गर्नुभयो र गर्नै पर्ने कुराहरू गर्नु भएन, परिणाम चाहिँ निद्रा लागेन। अब यसलाई उल्टाउनुहोस्, मलाई कुनै टेन्सन नि छैन, अरू प्रब्लम नि छैन, तर निद्रा लाग्दैन, मलाई धेरै गाह्रो भएको छ। फ्रम कोरिया। आकेन्द्र जोशीजी, स्वास्थ्यको सूत्रलाई अवलम्बन गर्नुहोस्, हामीसँग योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, भोजनलाई सुधार्नुहोस्, डेफिनेटली निद्रा लाग्छ। अनि मैले निद्राको बारेमा अस्तिदेखि 3-4 दिनदेखि व्याख्या गरेको भिडियो छ अगाडि, एक एक भिडियोलाई चाहिँ हेर्नुहोस्, निद्राका सूत्रहरू सबै गइसकेको छ। रमेश भण्डारी, धेरै थकान लाग्दा पनि निद्रा लाग्दैन किन होला गुरुदेव? यस, अति सर्वत्र वर्जयते। धेरै थकान भनेको पनि राम्रो कुरा होइन। एकदम थकाइ लाग्दाखेरि, साह्रै थकाइ लाग्दाखेरि पनि गाह्रो हुन्छ। त्यो किनकि भन्नाले केमिकललाई सम्हाल्न सक्दैन शरीरले। तपाईँलाई जे कुरा पनि ठिक्क मात्रामा चाहिन्छ, त्यो ठिक्क मात्राभन्दा धेरै भयो भने अति हुन्छ। मान्छेले लभ गर्दासम्म चाहिँ मजाले लभ गर्छ, अनि बिहे गरेर ल्याउँदाखेरि चाहिँ अनि झगडा हुन थाल्छ, किनकि त्यहाँ धेरै नै प्रेम हुन थाल्छ कि। किनकि लभ गर्दासम्म डिस्टेन्स हुन्छ, त तेरो घरमा बस्छ, म मेरो घरमा बस्छु, अनि बेला बेला भेट्छु, यहाँ डिस्टेन्स छ बिचमा, अनि प्यार मजाको हुन्छ। अब मेरो घरमा आन भनेर लैजान्छ नि बिहे गरेर, अनि यो प्यार वार बन्छ। अनि एक प्यार, दुई प्यार, दिनदिनै प्यार, रमाइलो भएन। प्यार र डिस्टेन्स, प्यार र डिस्टेन्स भयो भने प्यार बढ्दो रहेछ। अनि प्यारै प्यार, प्यारै प्यार, प्यारै प्यार भएपछि बोर हुन्छ नि, वार सुरु हुन्छ। हेर्नुहोस् त पृथ्वीलाई, रात हुन्छ अनि दिन हुन्छ, दिन हुन्छ अनि रात हुन्छ। मौसमलाई हेर्नुहोस् त, चिसो हुन्छ अनि गर्मी हुन्छ, गर्मी हुन्छ अनि चिसो हुन्छ। त्यसकारण चाहिँ खलिल जिब्रानले एउटा अनौठो कुरा लेख्नु भएको छ, तिमी दुवै सँगसँगै बस, तर टाँसिएर नबस। किनकि मन्दिरका खम्बाहरू पनि सँगसँगै बसेर नै मन्दिर उठाएको हुन्छ, टाँसिएको भए ढल्थ्यो मन्दिर। तिमी भनेको जोइपोइको बिचमा, तिमी भनेको लभर्सहरूको बिचमा एउटा ग्याप हुनुपर्छ तिम्रो र मेरो बिचमा। तिमी पनि अलिकति टाढा बस, म पनि अलिकति टाढा बस्नुपर्छ। त्यस बिचमा शून्यतालाई नाच्न दिनुपर्छ, अनि मात्रै तिम्रो र प्यार बाँच्छ। टाँसिएर बस्यो भने सितार र गिटारको तारलाई हेर्नु, 6वटा तार हुन्छ क्यारे, कतिवटा हुन्छ तार? 6वटै हो कि कति हुन्छ रे? 6 तार हुन्छन्। ती सबै तारको बिचबिचमा ग्याप छ र त म्युजिक दिन्छ। सबैलाई च्याप्पै एक ठाउँमा राखेको भए घ्राङ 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 मात्रै बज्छ। जोइपोइको बिचमा पनि त्यही घ्राङ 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 घ्राङ। है, त्यसैले स्पेस क्रिएट गर्नु, श्रीमतीलाई प्रेसीको रूपमा हेर्नु, श्रीमानलाई लभरको रूपमा हेर्नु, लभर बोयको रूपमा, यो शब्द मिलेन भने कम्तीमा चाहिँ बिलभेडको रूपमा हेर्नु र उनीहरूलाई उनीहरूकै किसिमबाट बाँच्ने स्वतन्त्रता दिनु, अनि मात्रै प्यार बाँच्छ। उनीहरूलाई बिहे गरेपछि श्रीमान श्रीमती भनेर जुन मालकियत छ नि, मेरी श्रीमती मेरो श्रीमान, यसले सम्पूर्ण प्रेमलाई स्वाहा पारिदिन्छ। याद राख्नुहोस् यो कुरा, प्रेम मात्रै प्रकृतिको वरदान हो, विवाह संस्कृतिको उपादान हो। त्यसकारण विवाह अब विकृति भइसक्यो। विवाह कुनै बेला संस्कृतिको रूपमा भित्रियो, अब विवाह विकृति भइसक्यो। किनकि विवाहपछि मान्छेहरू सबभन्दा बढी झगडा गर्छन्, विवाहपछि सबभन्दा बढी चाहिँ मान्छेहरूमा मनमुटाव हुन्छ। त्यसकारण मानव सभ्यताले 5000 वर्षमा आफूभित्र बसेर बनाएको एउटा पिँजराको नाम विवाह पनि हो। त्यसैले विद्वानहरूले के भने, marriage is not a word, it is a sentence, life sentence रे क्या। सेन्टेन्स भनेको यातना पनि हो, राइट? त्यसैले अब तपाईँ विवाह नै गरिसक्नु भएको भए के गर्ने त भन्नाले कमसेकम अबबाट मानसिकता बनाउनुपर्छ, यिनी मेरो प्रेयसी हुन्, यिनी मेरा के हुन् रे, लभर बोय। यो मन शब्द मन पर्दैन भने बिलभेड, प्रिय, बस उनलाई उनीहरूकै किसिमबाट बाँच्न दिनु, अनि मात्रै प्यार बाँचिन्छ, नत्र भने वार मात्रै हुन्छ। एकले अर्कोलाई खालि आशामा एक्सपेक्ट खुब गरेपछि रेस्पेक्ट एउटै गर्दैन। परिवार बिहे गरेपछि के गर्छ? एक्सपेक्टेसन मात्रै। श्रीमानको खुब एक्सपेक्टेसन हुन्छ श्रीमतीसँग, श्रीमतीको खुब एक्सपेक्टेसन हुन्छ श्रीमानसँग। जहाँ एक्सपेक्टेसन हुन्छ त्यहाँ रेस्पेक्ट मर्छ, राइट र रङ? त्यसकारण चाहिँ एक्सपेक्ट हुनु हुँदैन। अब कसरी नहुने त भन्नाले सिम्पल छ, योग गर्नुहोस्, ध्यानमा डुब्नुहोस्, आफैमा आनन्द पाउनुहोस् भित्र, यही प्रेम जन्मिन्छ छातीमा, अनि जन्मेको प्रेमलाई सेयर गर्नुहोस् आफ्नो परिवारसँग। त्यसकारण तपाईँहरूमध्ये यहाँ पदमजी चाहिँ हुनुहुन्छ, म्यारिड मान्छे, हेर्नुहोस् त उहाँ पदमजी भन्ने हात उठाउनुहोस् है। अब पदमजीलाई एउटा प्रश्न है त, तपाईँ यहाँ आउनुभयो 8-9 महिना भयो यो गरिरहनु भएको, पहिलाभन्दा तपाईँको श्रीमतीलाई बढी र श्रीमतीले तपाईँलाई बढी माया गर्ने परम्परा बन्यो कि बनेन? परिपाटी बन्यो कि बनेन?
धेरै
धेरै। ल अलिकति भनिदिनुहोस् त, ठुल्ठुलो।
99%।
That's it. पहिलाभन्दा माया प्रेम बढी छ होइन?
धेरै।
That's it. त्यसकारण चाहिँ एउटा अवकाश चाहिन्छ। श्रीमानलाई चाहिँ घोडा जस्तै चाहिँ लगाम कसेर राख्नु खोज्छ श्रीमतीले, अनि श्रीमान श्रीमान बन्दैन, घोडै मात्र बन्छ। अनि त्यही कुरा श्रीमानले पनि श्रीमतीलाई चाहिँ गधा जस्तै चाहिँ काम गराई, भारी बोकाई बोकाई बिहानदेखि बेलुकासम्म गधा जस्तै काम लिन्छ, उसलाई स्वतन्त्रता नै दिँदैन। अनि तपाईँको श्रीमती श्रीमती बन्दैन, गधी बन्छ। अब गधीसँग बस्दा त रमाइलो हुँदैन यार। अब गधी श्रीमतीलाई कसले बनायो? श्रीमानले। घोडा श्रीमानलाई कसले बनायो? श्रीमती। चाहिँ श्रीमानलाई घोडा बनाउने काम नगर्नु। कन्ट्रोल गरे कि श्रीमान घोडा बन्छ, श्रीमान बन्दैन। कन्ट्रोल धेरै गर्यो भने, धेरै काम लियो, जबरजस्ती धेरै काम लियो भने तपाईँको श्रीमती गधी बन्छ। अनि गधीसँग त रमाइलो हुँदैन र गधीसँग पिकनिक गरेर रमाइलो हुन्छ यार। त्यसैले यो जम्मै हामीले बिचमा अवकाश नराखेको कारणले भएको। अनि यो अवकाश क्रिएट गर्ने कसरी त भन्नाले सिम्पल, योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, डाइट, राम्रो डाइट खानुहोस्, मजासँग सुत्नुहोस्, आनन्द भित्रै आउन थाल्छ। आनन्द आएपछि यो मान्छेले अरूसँग आनन्द माग्दैन या भिक्षा माग्दैन, आनन्दको भिक्षा माग्दैन। अनि आफूमा यहाँ आनन्द जन्मिसकेपछि यहाँ के यहाँ छातीमा यहाँ आनन्द जन्मिएपछि त्यसलाई दिनुमा खुसी हुन्छ होइन त। अब यहाँ आनन्द छैन, श्रीमानले माया गरेन, तपाईँ पहिला जस्तो हुनु भएन भन्छ, श्रीमतीले माया गरेन भन्ने गुनासो छ। किन त भन्नाले यहाँ खाली भइसक्यो के, अब they they प्यार दे प्यार दे भन्छ, कहाँबाट दिनु, भए पो दिनु। ओके, रमेश भण्डारी, धेरै थकान लाग्दैन, निन्द्रा लाग्दैन, मैले यो लिइसकेँ। विकास पोखरेल, हाई गुरु भन्नुभयो, हाई है। साधक सन्दीप आचार्य, जय गुरुदेव, जय मनोक्रान्ति। सपनामा पनि दिनमा गरेको काम देख्छु, के भएको होला? अब यसो कुरा, गतिलो काम नगरेपछि अब त्यही काम दोहोरिरहन्छ। महान सपना देख्नलाई महान काम गर्नुपर्छ, महान उद्देश्य राख्नुपर्छ, यो बुझ्नुहोस्। सपनाको च्याप्टरमा कुनै दिन सपनाको बारेमा डिटेलली भनौँला। Padam Sharma Banjade, hello Gurudev from South Korea. Gurudev, immunity power बढाउन उपाय के हो? अरे यार, 12 वर्ष रामायण पढेर सीता को भने जस्तो मैले अघि भनेको होइन, मजासँग सुत्नुहोस् मित्र, इम्युनिटी पावर बढ्छ। योग गर्नुहोस्, व्यायाम गर्नुहोस्, इम्युनिटी बढ्छ। अहिले हामीले जे जे भनिरहेका छौँ यो सबै सूत्र इम्युनिटी बढाउने नै सूत्र हो। त्यसकारण योभन्दा अगाडिका भिडियोजहरूलाई हेर्नुहोस्, सबै हामीले भनेको सबै प्रयासहरूले इम्युनिटी बढाउने नै हो। राजु नेपाल, गुरुदेव प्रणाम, मेरो एलडिएल कोलेस्टेरोल बढेर विद इन 1 इयर 108 mgबाट 118 mg पुग्यो। के निद्राले पनि यसलाई कुनै इफेक्ट गरेको हुन्छ? ए डेफिनेटली, भोजनले गर्छ, निद्राले गर्छ, व्यायामको अभावले गर्छ, खानाको कुरा मैले भनिहालेँ। त्यसकारण चाहिँ यो जम्मै गडबडी चाहिँ यो जीवनमा हामीले गर्नुपर्ने कुरा नगरेको र नगर्नुपर्ने कुरा गरेको कारणले गर्दा कोलेस्टेरोल चाहिँ बढेको हो। किनकि यो पनि हुनै नपर्ने कुरा भयो, किनकि गर्नै नहुने कुरा काम गरेपछि हुनै नपर्ने कुराहरू हुन्छन्। Leela Guragain, great to see Gurudev on live भन्यो, welcome. Well tips, thank you so much. Jai Gurudev, विदेशीएकाहरूलाई त निद्रै नपुग्ने रहेछ नि त गुरु। सिमो 12 घन्टा ड्युटी, लोकेसन जान आउन 2 घन्टा, बाँकी 10 घन्टामा पकाउन, खाने, नुहाई धुवाई, ओहो कति घन्टा सुत्नु, फेरि उठेर ड्युटीको तयारी बाँकी नै छ। उफ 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 उफ। प्रदीप थापाले लेख्नु भएको छ, यार सबै कुरा मिलाउनु न यार, मिलाउनु। यो विदेशीको पनि आफै हो, त्यो जागिर रोजेको पनि आफै हो है।
कमसेकम चाहिँ 12 घन्टा तपाईँले काम गर्दा, मैले पनि भन्छु 12 घन्टै काम गर्ने हो मित्र, काम सबैले गर्ने 12 घन्टै काम हो। नविदेशी पनि 12 घन्टा काम गर्नुपर्छ, नत्र थकान लाग्दैन, किनकि थकान पनि निद्राको लागि हो। त्यसकारण 12 घन्टा काम गरेपछि कमसेकम तपाईँसँग 7 घन्टा, कम्तीमा त 7 घन्टा हो नि सुत्ने, कम्तीमा 7 घन्टा हो, बढीमा चाहिँ 9-10 घन्टा हो। त्यसकारण तपाईँ 7 घन्टा सुते पनि पुग्छ, तर मस्तसँग सुत्न सक्नुपर्छ। त्यसको लागि त व्यवस्था मिलाउनुपर्छ यहाँले सबै। बिपी लेभल लो छ भने रेड वाइनले बिपी हाई गर्दो रहेछ, यो मेरो अनुभव हो। म मात्रै एक बिर्को पिउने गर्थेँ, बिपी हाई भएर मेरो अमेरिकाको उडान डक्टरले झन्डै रोकिदिए। ओम खालिङ, यस, रेड वाइनले डेफिनेटली बिपीलाई चाहिँ बढाउँछ। त्यसकारण चाहिँ लो प्रेसरवालालाई यसले सुट गर्छ, हाई प्रेसरवालालाई यसले चाहिँ गाह्रो पार्छ, तर एक पेगले फरक पार्दैन, यो कुरा बुझ्नुहोस्। गुरुदेव प्रणाम। गुरुदेव, मेमोरी पावर इन्क्रिज गर्न के गर्ने होला नि? अहिले हामीले जे जे भनेको सबै गर्नु होला है। मेमोरीकै च्याप्टरमा कुनै बेला कुरा गरौँला। गुरुजी प्रणाम, बिपीको लागि अदुवा खानु हुन्छ कि हुँदैन? मजाले खानुहुन्छ। अदुवा र लसुन पानी रातभरि फुलाएर बिहान जुस पिउँदा त्यसको या रस पिउँदा बिपी हाईलाई कन्ट्रोलमा ल्याउँछ। प्रेम कुमार, गुरुदेव प्रणाम, दुबईदेखि। हस्। गाँजा स्वास्थ्यको लागि कति राम्रो या नराम्रो भनिदिनु पर्यो गुरुजी। नवराजजी है, अब गाँजा एकपल्ट एक सर्को तानेर त नराम्रो हुँदैन, तर त्यो गाँजै खानु किन पर्यो? गाँजा खाएर आउने सबै आनन्द चाहिँ ध्यानैबाट आउँछ। ध्यान गर्नु न, के गाँजाको कुरा गर्नुभएको है? महादेवलाई हेर्नुहोस् त, महादेवले गाँजा खाएको त देखिएको छ, तपाईँलाई देख्नु भएको छ, तर ध्यान गरेको पनि त छ नि त, ध्यान मुद्रामा छैन महादेव। हो, त्यसकारण यो त सिम्बल हो। गाँजा खाएपछि मान्छेले ध्यान गर्न आउँदैन, ध्यानले के आनन्द आउँछ थाहा हुँदैन। त्यसकारण चाहिँ गाँजा तान्नेपछि जुन आनन्द आउँछ मनबाट बाहिर गएर ध्यानबाट त्यो गाँजाबाट अस्थायी हुन्छ त्यो आनन्द, ध्यानबाट स्थायी आनन्द आउँछ। त्यसकारण मित्र स्थायी आनन्दतिर आउनुहोस् है। सञ्जय त्रिपाठी जय गुरुदेव लेख्नुभएको छ, thank you. हा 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 हा। दिपेन्द्र रिजाल जय गुरुदेव, हा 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 हा। है, अब यो हा हा हालाई लिँदैन म। गुरुदेव हाम्रो प्रोग्राम प्रत्येक दिन आउँछ र आउँछ 7:30 बजीदेखि है त। गुरुदेव जस्तै लाफ गरे ने के गर्नु पर्यो, म जस्तै कसरी लाफ गर्नु पर्यो? म हाँस्दाखेरि तपाईँ पनि हाँस्नुहोस्। जय गुरुदेव, सुत्नुभन्दा अगाडि चाउचाउ खानु राम्रो हुन्छ कि हुँदैन? अघि भनेको होइन, चाउचाउ बनेको कुरा केले? मैदाले बन्छ। त्यसकारण चाहिँ भात खानुहोस् बरु, तर चाउचाउ चाहिँ बेलुका नखानुहोस्। Kandel PM, Jai Gurudev, I am from Dubai, thank you so much for wonderful informations, thank you. अब जीवन श्रेष्ठले कमेन्ट गर्नुभएको छ, तिमी दुवैसँग बस, तिमी दुवैसँगै बस, सँगसँगै बस, तर टाँसिएर नबस। वाह क्या भनाइ छ। ओके, टाँसिएर बस्न पाइन्छ तर छुटिरहनुपर्छ फेरि बेला बेला है। यो खलिल जिब्रानको भनाइ हो, the prophet किताबबाट, त्यसलाई पढ्नुहोस्। गोपाल खण्डाल, जय गुरुदेव, मेरो आँखामा आनो आइरहेको छ केही दिनदेखि। ल, यो आनो अन्धोको बारेमा अब अहिले भर्ने फुर्सद भएन है। नमस्कार गुरुदेव, सिडनीबाट सुन्दैछु तपाईँका रोचक कुरा, स्वागत छ मित्र। कृष्ण पौडेल, गुरुजी नमस्कार, म तपाईँको ठुलो फ्यान, त्यसकारण मलाई जाडो लागिरहेछ। म तपाईँबाट र तपाईँले लेखेका बुकबाट निकै प्रभावित छु र फलो पनि गर्छु। तपाईँले दिएका हरेक आइडियाले मलाई उच्च स्थान दिएको छ र गर्व गर्न लाग्छ त्यसमा। अब यहाँ म फेरि लिन्छु है। तपाईँले दिएका हरेक फर्मुला लाउँदा पनि म आफ्नो श्रीमतीलाई खुसी पार्न सकिनँ है। अब श्रीमतीलाई बुझाउन पर्यो भन्ने उहाँको कुरा भयो है। मित्र, श्रीमतीलाई बुझाउन नखोज्नु होला, आफैले बुझ्नुहोस् न, आफै बदलिदिनुहोस् न। त्यो नबुझ्ने श्रीमतीलाई चाहिँ पचाउने ताकतको विकास गरौँ मित्र है। किनकि संसारको सबै समस्या अरूको समस्या समाधान हामीले गर्ने होइन, हामी त्यसलाई पचाउनको लागि पेटको क्षमता बढाउने हो। त्यसकारण अलिकति क्षमताको विकास गर्नुपर्छ। गुरु, पेटको समस्या छ, दिशा पटक्कै खुल्दैन, जे खाने अड्किरहन्छ, घाँटीमा अप्ठ्यारो भइरहन्छ, खाएको कुरा नपचेपछि साह्रै गाह्रो हुन्छ। मैले योभन्दा केही दिन अगाडि कब्जियत र ग्यास्ट्राइटिसको बारेमा लामो प्रवचन दिइसकेको छु। योभन्दा अगाडि रोल ब्याक गरेर त्यसबाट फाइदा लिनुहोला मित्र। सधैँ लाइभ हेर्न पाइयोस्, पाइन्छ मित्र। लाइभ छौन्जेल लाइभ हेर्न पाइन्छ। हेम्स लिम्बू, नमस्कार गुरु, निद्रा कम गर्न के गर्नुपर्छ? खुर्सानी र घोड ताप्रे खाने अघि भनिसकेँ। जय गुरुदेव, I am from Korea. मलाई ग्यास्ट्रिकको बारेमा मैले अघि नै भनिसकेँ मित्र, योभन्दा 2-4 दिन अगाडि रोल ब्याक गरेर हेर्नुहोला। प्रेसर हाई एन्ड लोको जड मेडिसिन भनिदिनु पर्यो गुरुदेव। अब हाईको लागि के गर्ने भनेर मैले अघि पनि छस भने, अदुवा पानी, अदुवा र लसुनको पानी रातभरि फुलाएर बिहान खानुहोस्। 5 ग्राम अदुवा र चाहिँ कम्तीमा चाहिँ 6 केसर जति लसुन। त्यसको हाई प्रेसरको बारेमा विस्तृत रूपमा म कुनै च्याप्टरमा भनौँला। सन्तोषी म लास्टमा लिँदैछु। नमस्कार गुरुदेव, अल्छी आलसले मेरो जिन्दगी बर्बाद भएको छ, के गर्ने होला यसलाई हटाउन? जापानबाट रे। अब अल्छी मान्छे जापानमा बसेर त बर्बादै हुन्छन् मित्र। के गर्नु पर्ला भनेर नसोध्नुहोस् मित्र, त्यसको उपाय नै हो हाम्रो सबै कार्यक्रम। बिहान उठ्नुहोस्, हामीसँग योग गर्नुहोस्, ध्यान गर्नुहोस्, प्राणायाम गर्नुहोस्, अल्छी लाग्दैन। त्यो गर्न पनि अल्छी लाग्यो भने जापान छोडेर नेपाल आउनुहोस्, हामीलाई भेट्नुहोस्, हाम्रो कार्यक्रममा आउनुहोस्। मुकुन्द पौडेल, जय गुरुदेव, म जापानबाट हजुरको कुरा सुनिरहेको छु, खुसी लागिरहेको छ हजुरको लाइभ प्रोग्रामबाट। Okay, thank you. Shrestha Nepali, Gurudev प्रणाम, अरूको साइकोलोजी बुझ्ने ट्रिक पाउन सकिन्छ कि प्लिज? ओके, त्यसको लागि तपाईँले बडी ल्याङ्ग्वेज सम्बन्धी किताबहरू पढ्नुहोस्। वर्ल्ड फेमस किताब छ, एलेन पिजको किताब छ बडी ल्याङ्ग्वेज भन्ने। It helps you अरूको मनको भाव शरीरबाट बुझ्न सघाउँछ। ओके, यति भन्दै म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु र यो कार्यक्रमबाट तपाईँहरू लाभान्वित भएको र यो राम्रो लागेको भए यसलाई सेयर गर्नुहोला। जो जसलाई तपाईँले प्यार गर्नुहुन्छ त्यहाँसम्म यो कुरा पुग्नुपर्छ। यस्ता कुराको अभावमा नै हामी भट्किरहेका हुन्छौँ। Thank you, thank you, thank you. जय हो।